नमस्कार, तपाईहरुलाई हाम्रो यस ज्योतिष च्यानलमा स्वागत गर्दछु। आज हामी यी तीन राशिहरूको बारेमा चर्चा गर्नेछौँ जसलाई अबको लगभग 5 वर्ष जति शनिको शुभ फल रहनेछ। सर्वप्रथम यो कुरा याद राख्नुपर्दछ कि शनि नैसर्गिक दुःख, कष्ट, पीडा, विलम्ब, सङ्घर्ष, अनुशासन, नियम, कानुन आदिको कारक ग्रह हो। अतः शनिले आफ्नो फल दिँदाखेरि परिश्रम अनि कठिनाइहरूको साथमा साथै नियम र कानुनमा र अनुशासनमा बाँधेर फल प्रदान गर्ने गर्दछ। तथापि अन्ततः शनिले सकारात्मक नतिजा दिनेछ। यी तीन राशिहरूलाई शनिको गोचरको प्रभाव अबको 5 वर्षसम्म विशेष शुभ रहनेछन्। नम्बर 1, मेष राशि। मेष राशि या लग्न भएका जातकहरूको लागि शनिको गोचर अबको 5 वर्ष विशेष शुभ फलदायी रहनेछ। हुन त शनि मेष राशि या लग्नको लागि यो कारक या कारक ग्रह त मानिँदैन, तथापि शनिको गोचर आफ्नै राशिमा दशम र एकादशमा हुने भएको कारण विशेष उत्तम मानिन्छ। शनिले अबको 5 वर्ष जति जातकलाई अनेक शुभ फलहरू प्रदान गर्नेछ। शनि 2079 सालसम्म मकरमा रहनेछ भने तत्पश्चात कुम्भमा जानेछ। शनिले अबको 5 वर्षभित्रमा मेष राशिवालाहरूलाई करियर, जागिर, पेसा आदिको क्षेत्रमा शुभ फल प्रदान गर्नेछ। बेरोजगारी हुनुहुन्छ भने नयाँ रोजगारी या करियरको सुरुवात गराउनेछ। पदोन्नति तथा करियरको क्षेत्रमा प्रगति उन्नति गराउनेछ। रोकिएका अड्किएका कार्यहरू सिद्धि हुनेछ। करियर, जागिर आदिको क्षेत्रमा भने 2079 सालसम्म भित्रमै सकारात्मक फलको अपेक्षा गर्न सकिन्छ। बिजनेस, व्यवसाय आदिको क्षेत्रमा पनि राम्रै सफलता प्रदान गर्नेछ। शनि अनुशासन र सन्तुलनको ग्रह पनि भएको कारण जीवनका अनेक क्षेत्रहरूमा अनुशासन र सन्तुलन कायम हुनेछ। खराब आदतहरू हट्नेछ र जीवनले नयाँ मोड लिनेछ। 2079 देखि उताको समय आयको लागि उत्तम रहनेछ। तपाईको आय स्रोतमा वृद्धि हुनेछ तथा अनेक सफलताहरू प्राप्त हुनेछ। अबको 5 वर्षभित्रमा करियर र आय दुवैको क्षेत्रमा तपाईलाई निकै राम्रो स्थिति रहनेछ। लामो समयदेखि विदेशको लागि प्रयत्नमा हुनुहुन्थ्यो भने 2079 सम्म भित्रमै सफलता प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ। तपाईको 5 वर्षभित्रमा घरमा कुनै अचल सम्पत्तिको कारोबार तथा निर्माण कार्यहरू हुन सक्छ। जागिरको लागि प्रयत्नशील हुनुहुन्छ भने यो अवधिमा अझ जोड लगाउनुहोस्। यो अवधिमा शनिले साथ दिनेछ, कार्यसिद्धि पनि हुनेछ तथा तपाईको आकांक्षाहरू पूर्ण हुनेछ। शनिले दशम भावबाट विवाहको सप्तम भावमा आफ्नो उच्च दृष्टि पनि दिनेछ। अतः विवाहको सुरसारमा हुनुहुन्छ भने 2079 सालसम्म भित्रमै विवाहको सम्भावना पनि रहनेछ। दशम भाव भनेको राज्य भाव पनि हो। अतः सरकारी जागिरतिर आबद्ध भएकाहरूलाई पनि विशेष राम्रो समय रहनेछ। जनताको कारक ग्रह भएको कारण यो अवधिमा निजामती लोकसेवातिर भिड्न चाहनेहरूको लागि एक बलियो सम्भावनाको आधार बन्न सक्छ। एकादश भाव भनेको प्राप्तिको भाव पनि हो, अर्थात् इच्छा, चाहना र आकांक्षाको पूर्तिको भाव हो। शनि एकादश भावको स्वामी भएर पञ्चम भावमा हेर्दाखेरि 2079 देखि 2082 सालसम्ममा विवाहित जोडीहरूको लागि सन्तान प्राप्तिको बलियो सम्भावना पनि रहनेछ। यदि यसलाई छुट्याएर हेर्ने हो भने 2079 सालसम्म करियर, जागिर, कार्यसिद्धि, विदेश, बिजनेस, विवाह आदिको लागि उत्तम मान्न सकिन्छ भने 2079 देखि 2081 सालसम्म चाहिँ आय, धनार्जन तथा उच्च पदस्थ व्यक्तिहरूसँग सम्बन्ध स्थापित हुने तथा नेटवर्क सर्कलमा वृद्धि, सन्तान प्राप्ति आयको लागि उत्तम मानिन्छ। समग्रमा तपाईको लागि यो अबको 5 वर्ष शनिको गोचर अनुसार बिल्कुल अनुकूल रहनेछ।
नम्बर 2, वृष राशि। वृष राशि या लग्न हुनेहरूको लागि शनि योग कारक ग्रह मानिन्छ। योग कारक त्यस्ता ग्रहलाई भनिन्छ जसले कुण्डलीको केन्द्र र त्रिकोणको स्वामित्व ग्रहण गर्दछ। यहाँ शनि नवम यानि कि त्रिकोण र दशम यानि कि केन्द्र भावको स्वामी हुन्छ। नवम भाव भाग्यको भाव हो र दशम भाव करियर, कार्यसिद्धि, राज्य, प्रतिष्ठा, सम्मान आदिको भाव हो। शनिको मूल त्रिकोण राशि दशम भावमा भएको कारण तपाईको करियरको क्षेत्रमा जबरजस्त सफलता प्राप्त हुनेछ। शनिले अबको 5 वर्ष जति तपाईलाई अनेक शुभ फलहरू प्रदान गर्नेछ, भाग्यमा वृद्धि गर्नेछ भने भाग्योदयको द्वार खुलाउनेछ। तपाईको विदेश यात्राको योग पनि रहनेछ। साथै धार्मिक तीर्थधामको यात्राहरू गर्ने सुवर्ण अवसरहरू पनि मिल्न सक्छ। नवम भावबाट शनिको दृष्टि एकादश, तृतीय र छैटौं भावमा पर्नेछ। अतः आय स्रोत या आयमा वृद्धि, साथीभाइ, इष्टमित्र, आफन्तजनबाट साथ र सहयोग, छोटो दूरीको सफल अनि लाभदायी यात्राहरू हुनेछ। साथै तपाईको पराक्रममा वृद्धि हुनेछ अनि हाँकेको चिताएको कार्यहरू पूर्ण हुँदै जानेछ। शत्रुपक्षहरू दबिनेछ, अर्थात् तपाईले आफ्नो शत्रु पक्षमाथि पनि पूर्ण प्रभाव जमाउनु हुनेछ। सेवा क्षेत्रतिर आबद्ध भएकाहरूको लागि पनि अत्यन्त शुभ समय रहनेछ। शनिले कुम्भ राशिमा रहँदाखेरि तपाईको जागिर, करियरको क्षेत्रमा अत्यन्त सफलता मिल्नेछ। बेरोजगारी भए रोजगारी मिल्नेछ, रोजगारी भए पदोन्नति रहनेछ। पुरानो काममा चित्त नबुझे नयाँ राम्रो काम मिल्नेछ। लामो समयदेखि अड्किएर बसेको कार्यहरू पूर्ण हुनेछ। मान सम्मान र सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। असल सम्पत्तिहरूको कारोबार आदि हुन सक्छ। तपाईले आफ्नो तर्फबाट पूर्ण प्रयास गर्नुहोस्। शनिदेवले पनि तपाईलाई साथ दिनुहुनेछ। शनि आफ्नो राशिमा 30 वर्षपछि फर्केर आएको यो अवधिमा तपाईको लागि विशेष शुभ फल या फलदायी साबित हुनेछ। यदि यसलाई छुट्याएर हेर्ने हो भने तपाईको लागि विशेष उत्तम चाहिँ 2079 देखि 2081 सालसम्म रहनेछ। 2077 देखि 2079 सालसम्म चाहिँ उत्तम रहनेछ। 2079 देखि 2081 सालसम्ममा चाहिँ करियर, जागिर, प्रतिष्ठा, सम्मान, कार्यसिद्धि, अचल सम्पत्तिको कारोबार आदिको क्षेत्रमा उत्तम समय रहनेछ। 2077 देखि 2079 सालसम्म चाहिँ धर्मकर्म, भाग्यमा वृद्धि, यात्रा, शत्रु पक्षमाथि विजय, आय, पराक्रम, आफ्नो नेटवर्क सर्कल र आफन्तबाट साथ, सहयोग, प्रोत्साहन आदिको लागि उत्तम रहनेछ। यसै अवधिमा तपाईले कुनै पवित्र धार्मिक स्थल या धामहरूको भ्रमण या दर्शन गर्न पनि अवसर पाउनुहुने सम्भावना रहन्छ। समग्रमा तपाईको लागि अबको 5 वर्ष विशेष लाभदायी रहनेछ। नम्बर 3, तुला राशि। तुला राशिको लागि पनि शनि योग कारक हुने गर्दछ। यहाँ पनि शनिले केन्द्र र त्रिकोणको स्वामित्व ग्रहण गर्दछ। यहाँ केन्द्र भावमा चतुर्थ भाव अनि त्रिकोण भावमा चाहिँ पञ्चम भाव रहन्छ। तुला र वृषमा तुलना गर्ने हो भने वृष राशिको हकमा शनिको शुभफल अझ विशेष अधिक रहनेछ। तुला राशिको लागि अबको 2 वर्ष जति शनिको अडिया पनि रहनेछ। शनिको अडिया 2076 माघ 10 देखि सुरु भएको हो र 2079 सम्म रहनेछ। शनिको अडियाको कुप्रभाव तब मात्र रहन्छ यदि कुण्डलीमा शनि खराब अवस्थामा हुन्छ। यदि कुण्डलीमा शनि खराब अवस्थामा भए चाहिँ तपाईको 2076 माघ 10 देखि 2079 माघसम्म अलिक समय कष्टकर, दुःख बिरामी, पारिवारिक समस्या, मानसिक तनाव, करियरमा समस्या आदि रहन सक्छ। यदि यसो भएमा चाहिँ तपाईले शनिको उपाय गर्दा उत्तम हुनेछ। तर यहाँ हामीले शनिको नकारात्मक पक्षभन्दा पनि सकारात्मक पक्षलाई हेर्नेछौँ। यदि कुण्डलीमा शनि शुभ अवस्थामा भए तुला राशि या तुला लग्नवाला जातकहरूको लागि अबको 5 वर्ष विशेष शुभ रहनेछ। 2077 चाहिँ कोभिड-19 ले गर्दा सबैको नराम्रो भयो, यसलाई यहाँ हामीले समावेश गर्ने छैनौँ। शनि चतुर्थ भाव र पञ्चम भावको स्वामी भएको कारण अबको 5 वर्षमा पारिवारिक सुख शान्ति, परिवारमा वृद्धि, घरमा अचल सम्पत्तिमा वृद्धि, घर निर्माण कार्य, सन्तान प्राप्ति, शिक्षाको क्षेत्रमा सफलता, करियरमा सफलता आदिको समय रहनेछ। शनिले चतुर्थबाट छैटौँ भावमा दृष्टि दिएको कारण शत्रु पक्षहरू सलबलाउनेछन्, तर उनीहरूमाथि तपाईको प्रभाव कायमै रहनेछ। स्वास्थ्य समस्याहरू रहे तापनि तपाईले त्यसबाट सजिलै रिकभर गर्नुहुनेछ। दशम भावमा दृष्टि दिएको कारण अबको 2 वर्षभित्रमा करियरको क्षेत्रमा सफलता मिल्नेछ या कुनै नयाँ जागिर या करियरको सुरुवात गर्नुहुनेछ। कार्यसिद्धि केही विलम्ब अनि कठिनाइहरूको बावजुद पनि हुनेछ। शनिले लग्नमा यानि कि तपाईको शिरमाथि पनि दृष्टि दिनेछ। अतः तपाईमा जिम्मेवारी, कर्तव्य, अनुशासन, नियम आदिको बोध हुनेछ। तपाईले आफूले आफूलाई जिम्मेवारी महसुस गर्नुहुनेछ। शनिले पञ्चम भावमा रहँदा विवाहित दम्पतिहरूको लागि सन्तान प्राप्तिको योग पनि दिनेछ। विद्यार्थीहरूलाई आफ्नो शिक्षा आर्जनको क्षेत्रमा पनि सफलता दिनेछ। प्रेमीहरूलाई चाहिँ प्रेममा अनुशासन अनि जिम्मेवारीको बोध गराउनेछ। पञ्चम भावबाट शनिले आफ्नो निचो दृष्टि सप्तम भावमा दिनेछ। यो कारक ग्रहको एउटा केही विशेष गुण हुन्छ भने जहाँ दृष्टि दिए पनि उक्त भावसँग सम्बन्धित कुराहरूमा वृद्धि नै गराउने गर्दछ। अतः तपाईको बिजनेस भए त्यसमा वृद्धि गराउनेछ। दाम्पत्य जीवनमा चाहिँ अलिक उतार चढाव दिनेछ। अतः समझदारी अनि आपसी मेलमिलापबाट अगाडि बढ्नुहोला। शनिको एकादश भावमा परेको दृष्टिले आयमा वृद्धि गराउनेछ या नयाँ आयको स्रोत खुल्नेछ। तपाईको सामाजिक सञ्जालमा वृद्धि हुनेछ अनि नयाँ नयाँ मानिसहरूसँग तपाईको चिनजान र सम्पर्क बढ्नेछ। सन्तान पक्षबाट पनि सुख र शान्तिको प्राप्ति हुनेछ। शनिको दशम दृष्टि द्वितीय भावमा पर्नेछ। अतः घरमा धनमा वृद्धि हुनेछ। खर्चमा भन्दा पनि बचततिर तपाईको मन जानेछ। कुटुम्बमा वृद्धि हुनेछ अनि कुटुम्बप्रतिको जिम्मेवारी पनि बढ्नेछ। समग्रमा भन्नुपर्दा तपाईको अबको 5 वर्ष विशेष शुभ फलदायी रहनेछ। शनिको कृपा तपाईलाई पर्नेछ। यी तीन राशिहरूलाई शनिदेवको कृपा अबको 5 वर्षसम्म विशेष अधिक रहनेछ। तपाईले यहाँ आफ्नो जन्म राशिहरू या जन्म लग्नबाट जेबाट हेरे पनि हुन्छ।